वान बेल्ट वान रोडको चिनिया अवधारणामा नेपालले पनि सकारात्मक कदम अघि बढाएको छ। चीनको आर्थिक नीति र पूर्वाधार विकासमा सबैलाई समेट्ने उद्देश्यले निर्माण गरिएको उक्त नीति 64वटा देशलाई एक सूत्रमा बाँध्ने सोचका साथ अघि बढेको छ। यो नीतिले विभिन्न विकासोन्मुख देशलाई फाइदा पुग्ने अपेक्षा गरिएको छ भने नेपाल जस्तो विकासशील देशलाई फाइदा पुग्ने पनि अपेक्षा गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ राष्ट्राध्यक्षको हैसियतमा चीनको नेतृत्व गर्न सुरु भएपछि उनले नयाँ नीति अवलम्बन गरे, जुन एक क्षेत्र एक सडक अर्थात् वान बेल्ट वान रोड नीति नै हो। व्यापार, पुँजी, निर्माण कम्पनीको अतिरिक्त क्षमता, प्रविधि निर्माण र सबै बाटो चीन जोड्ने उद्देश्यको समष्टिगत रूप नै वान बेल्ट वान रोड नै हो। अर्को ध्यान दिनुपर्ने कुरा के हो भने चीनको हालको पञ्चवर्षीय योजनामा औद्योगिकीकरण, विकास र पूर्वाधारमा लगानी पश्चिमी भागमा केन्द्रित गरिएको छ। नेपाल पूर्वाधारको सञ्जालमा हिमालय सीमा पार जोडिन सक्दा व्यापारको कुरा मात्र नभई विश्वव्यापी मूल्य श्रृङ्खलामा अभिन्न रूपले जोडिन पुग्नेछ। उक्त नीतिमा शनिबार नेपालका चार औद्योगिक प्रतिष्ठान समूह तथा त्यसको नेतृत्वकारी संस्था र वान बेल्ट वान रोडका संस्थापक टोलीसँग उक्त नीतिको सराहना गर्दै हस्ताक्षर भएको छ। यो सहमति भएसँगै नेपालको अर्थतन्त्र, व्यापार, पूर्वाधार विकासमा सहयोग पुग्ने उपप्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महराको विश्वास रहेको छ।
नेपालमा हामी लगानी मैत्री कार्यक्रम अगाडि बढाउँछौँ। सरकार लगानीलाई, अन्तर्राष्ट्रिय लगानीलाई प्रोत्साहन दिने, निजी क्षेत्रलाई प्रोत्साहन दिन र आवश्यक सहयोग गर्न पुरै तयार भएको कुरा म यहाँ राख्न चाहन्छु।
नेपालका विभिन्न जिल्लामा विकास निर्माणका योजनाहरू बने तापनि त्यसलाई अगाडि बढाउन र त्यसमा सहयोग गर्ने हातहरूको कमीले सबै विषय कागजमा मात्र सीमित रहेको छ। वान बेल्ट वान रोडको नीतिमा नेपालले पनि आफ्नो तदारुकता देखाएर अघि बढ्दा मुलुकको अर्थतन्त्रमा निकै सहयोग पुग्नेछ।
हामीले खोजिरहेको गरिबीको रेखामुनि रहेका जनताहरूलाई समृद्ध पार्ने हाम्रो सपनाहरू सांस्कृतिक रूपमा, धार्मिक रूपमा हामीले हाम्रो जीवनशैलीलाई आबद्ध बनाउने प्रण गरेका हाम्रा प्रतिबद्धताहरू यस प्लेटफर्मबाट हामी केही प्रतिशत भए पनि साकार पार्न सक्नेछौँ भन्ने अभिलाषा हामीले लिएका छौँ।
नेपालमा अब आधिकारिक रूपमा सुरु भएको वान बेल्ट वान रोडको समितिले चीनको उक्त उद्देश्यलाई लिएर अघि बढ्नेछ। पर्यटन, विकास, अर्थतन्त्र र मुख्यतः व्यापारमा गर्ने सहयोगले वान बेल्ट वान रोड नीतिले नेपाल जस्तो विकासोन्मुख मुलुक विकासको स्तरमा लम्किने देखिएको छ। तर हरेक विषयमा देखिने राजनीति यसमा भने नहोस्। उचित अवसर बनेर उदाएको यो विश्वासमाथि खेलवाड नभए नयाँ नेपाल र समृद्ध नेपाल सम्भव छ र पक्का पनि। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।